कार्यक्रम मुक्तक परिवेश।
हरेक सोमबार Creative Arts and Infotainment YouTube च्यानलमा साँझ 7 बजे।
हेर्न नभुल्नुहोला है।
Creative Arts and Infotainment YouTube च्यानलमा स्वागत छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य, संगीत, मनोरञ्जन, सूचना जानकारी तथा एप्लिकेसन टुटोरियलहरू। धन्यवाद, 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 धन्यवाद।
न आम्दानी न कुनै व्यापार नभएको मान्छे, करोडौँ भएका माझ म हजार नभएको मान्छे। न आम्दानी न कुनै व्यापार नभएको मान्छे, करोडौँ भएका माझ म हजार नभएको मान्छे। मैले कसरी प्रेमिका बनाउन सक्थे र खै, उनीले चाहेको जस्तो अनुहार नभएको मान्छे। नमस्कार, सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक अभिवादन। Creative Arts and Infotainment YouTube च्यानलको साहित्यमा प्रस्तुति कार्यक्रम मुक्तक परिवेशका साथमा उपस्थित भएको छु। म तपाईँहरूकै साहित्य सहयात्री नरेन्द्र बोहरा र कार्यक्रम संयोजकमा हुनुहुन्छ मोहन विश्वकर्मा। कार्यक्रम मुक्तक परिवेशको आज आठौँ श्रृङ्खला रहेको छ। यो कार्यक्रम हरेक साता सोमबारको साँझ 7 बजे Creative Arts and Infotainment YouTube च्यानलमा प्रसारण हुने गर्दछ। त्यसै गरी यस कार्यक्रमको link Creative Arts and Infotainment YouTube च्यानलको फेसबुक पेजमा पनि सेयर हुने भएकोले सो फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। यस पेजमा हामीले यस च्यानलबाट प्रसारण भएका सम्पूर्ण भिडियोका लिङ्कहरू अपडेट गरिने हुँदा यो फेसबुक पेजमा पनि लाइक गरेर जोडिन सक्नुहुनेछ र उक्त पेज मार्फत पनि हामीलाई आफ्ना मुक्तकहरू पठाउन सक्नुहुनेछ। कार्यक्रमबारे छोटो जानकारीसँगै अबलाई कार्यक्रमलाई नै अगाडि बढाउनतर्फ लाग्न चाहन्छु। गत भागहरूमा जस्तै आज पनि कार्यक्रम मुक्तक परिवेशलाई माया गरेर विभिन्न मुक्तकारहरूले आफ्ना मुक्तकहरू प्रेषण गर्नुभएको छ। कार्यक्रमका लागि हामीलाई धेरै मुक्तकहरू प्राप्त भएका छन्। तीमध्ये कतिपय आज वाचन हुनेछन् भने समय अभावका कारण कतिपय मुक्तकहरू कार्यक्रमको आगामी बसाइमा अवश्य वाचन गर्नेछु। तसर्थ आज कस कसको मुक्तक वाचन हुनेछन्, कृपया कार्यक्रमलाई अन्तिमसम्म हेर्नुहुन हार्दिक अनुरोध गर्दछु। अब भने मुक्तक वाचनलाई नै अघि बढाउँ। कार्यक्रमको सुरुमा अतिथिको रूपमा आज मैले पछिल्लो समयका युवा मुक्तकार नुवाकोट तारकेश्वर 4 बुधसिंह नेवारपानीका मुक्तकमन निरोज भट्टराईको मुक्तक लिएर आएको छु। Shri Krishna higher secondary school Nuwakot Tarkeshwar 4 Budhsingh नेवारपानीमा कक्षा 11मा पढ्नु हुँदो रहेछ। अहिलेलाई विशेष अतिथिको रूपमा उहाँकै दुई मुक्तक वाचन गर्छु। नलगाई धेरै कर यति सोध्नु छ, किन भयौ बेखबर यति सोध्नु छ। नलगाई धेरै कर यति सोध्नु छ, किन भयौ बेखबर यति सोध्नु छ। चन्द्रमा छुने आसमा छोड्यौ ऊ बेला, कस्तो चल्दैछ सफर यति सोध्नु छ। कस्तो चल्दैछ सफर यति सोध्नु छ। कार्यक्रममा उहाँको पहिलो मुक्तक वाचन गरे। दोस्रो मुक्तक यसरी सुरु हुन्छ। खै किन हो भागी भागी पढाउन आउनुहुन्छ, आफ्नो समय सीमा नै नाघी पढाउन आउनुहुन्छ। खै किन हो भागी भागी पढाउन आउनुहुन्छ, आफ्नो समय सीमा नै नाघी पढाउन आउनुहुन्छ। विद्या नै धन हो खै म कसरी विश्वास गरौँ, मास्टर साहब नि पैसाकै लागि पढाउन आउनुहुन्छ। मास्टर साहब नि पैसाकै लागि पढाउन आउनुहुन्छ।
आजको श्रृङ्खलामा विशेष अतिथिको रूपमा नुवाकोट तारकेश्वर 4 बुधसिंह नेवारपानीका मुक्तक मन निरोज भट्टराईको दुई मुक्तक वाचन गरिसकेको छु। अब भने सामाजिक सञ्जाल मार्फत कार्यक्रमलाई माया गरेर मुक्तक पठाउनु हुने साहित्यिक मनहरूको मुक्तक वाचन गर्नतर्फ लाग्छु। कार्यक्रमलाई माया गरेर पहिलो मुक्तक पठाउने मुक्तक मन हुनुहुन्छ केशर बाबु मगर, रुकुम पश्चिमबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। पार्नुपर्छ मन खिन्न यही त भन्ने हुन्, नाटक गरेर विभिन्न यही त भन्ने हुन्। पार्नुपर्छ मन खिन्न यही त भन्ने हुन्, नाटक गरेर विभिन्न यही त भन्ने हुन्। बा धनीको घरमा छोरी माग्न नजानुहोस्, गरिबलाई छोरी दिन्न यही त भन्ने हुन्, गरिबलाई छोरी दिन्न यही त भन्ने हुन्। कार्यक्रमलाई माया गरेर अर्को मुक्तक पठाउनु भएको छ मुक्तक मन सञ्जीव राज जोशी, गुलरिया कञ्चनपुर, हाल लुम्बिनीबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। इज्जत गर्न नजान्ने मान्छेहरू स्वयं ठुला ठान्ने गर्छन्, आफ्नी छोरी सम्मानयोग्य बुहारी कङ्गाल मान्ने गर्छन्। इज्जत गर्न नजान्ने मान्छेहरू स्वयं ठुला ठान्ने गर्छन्, आफ्नी छोरी सम्मानयोग्य बुहारी कङ्गाल मान्ने गर्छन्। पराई घरमा अनेकौं यातना दिएर मर्नसम्म बाध्य बनाई विभिन्न धारिलो प्रहारले बुहारीलाई छुरा हान्ने गर्छन्, विभिन्न धारिलो प्रहारले बुहारीलाई छुरा हान्ने गर्छन्। तिम्रो सम्बन्ध अरूसितै गाढा हुन्छन् भने, मैले दिएको फुल तिमीलाई काँडा हुन्छन् भने। तिम्रो सम्बन्ध अरूसितै गाढा हुन्छन् भने, मैले दिएको फुल तिमीलाई काँडा हुन्छन् भने, अब हामी बीचका सम्बन्धलाई पूर्ण विराम लगाइदिउँ, मेरो कारण तिम्रा नाता टाढा हुन्छन् भने, मेरो कारण तिम्रा नाता टाढा हुन्छन् भने। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो मुक्तक मन मेनुका विश्वकर्मा, तामाकोशी गाउँपालिका वार्ड नम्बर 1, भेरकोट दोलखा, हाल महालक्ष्मी नगरपालिका 8, ललितपुरबाट। उहाँको मुक्तक वाचन गरे। कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ प्रकाश विश्वकर्मा, जुन शुभकालिका गाउँपालिका 8 कालीकोटबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। सोझा जनताहरूलाई नै मिचेर बङ्गाहरूको राज चल्छ, ज्वरो उख्लिएपछि त जमिनमा हङ्गाहरूको राज चल्छ। सोझा जनताहरूलाई नै मिचेर बङ्गाहरूको राज चल्छ, ज्वरो उख्लिएपछि त जमिनमा हङ्गाहरूको राज चल्छ। जुनसुकै तन्त्रहरू आउन्, गरिबका दुःख उहीँका उहीँ छन्, भन्नुहोस् कहिले यो देशमा भोका नाङ्गाहरूको राज चल्छ, भन्नुहोस् कहिले यो देशमा भोका नाङ्गाहरूको राज चल्छ। कार्यक्रमलाई माया गरेर अर्को मुक्तक पठाउनु भएको छ मुक्तक मन आदि मगर, सुनिल स्मृति गाउँपालिका 2, खलसिङ रोल्पाबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। विदेशी नागरिकले आकाश छुने घर उभ्याइसके, अन्य विभिन्न यन्त्र बनाई अन्तरिक्षमा उधाइसके। विदेशी नागरिकले आकाश छुने घर उभ्याइसके, अन्य विभिन्न यन्त्र बनाई अन्तरिक्षमा उधाइसके। मेरो देश नेपालको त केही कुरा गर्नु र खै, यी कोरोना र नेता नामका भाइरसले डुबाइसके, यी कोरोना र नेता नामका भाइरसले डुबाइसके। हजुरहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। आज आठौँ श्रृङ्खलाको बसाइमा छौँ। यतिखेरको बसाइमा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन रामनाथ बैतडी, हाल नेपाली सेनामा कार्यरत हुनुहुन्छ काठमाडौँमा। उहाँको मुक्तक वाचन गर्छु। पुरानो भो बाको त्यो झोली फेर्नु छ, सानो छँदा ढाँटेको बोली फेर्नु छ। पुरानो भो बाको त्यो झोली फेर्नु छ, सानो छँदा ढाँटेको बोली फेर्नु छ। अब त हेर आमा म नि फौजी बने, हजुरको त्यो फाटेको चोली फेर्नु छ, हजुरको त्यो फाटेको चोली फेर्नु छ। कार्यक्रममा अर्को मुक्तक लिन्छु। महेन्द्र लामिछाने मगर, चुरे गाउँपालिका 4 कैलालीबाट कार्यक्रमलाई माया गरेर मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। जे गरिनी गरिबीको कंकाल मेटिएन, पीडितलाई उद्धार गर्ने सञ्जाल भेटिएन। जे गरेनी गरिबीको कंकाल मेटिएन, पीडितलाई उद्धार गर्ने सञ्जाल भेटिएन। ठाउँमा हुनेलाई दुधमा चिनी थप्दै छन् रे, तर यता बाढीले घर लग्यो तिरपाल भेटिएन। तर यता बाढीले घर लग्यो तिरपाल भेटिएन। पीडा अनि छटपटीको खात भइदियो, छुटाउने एउटै कारण जात भइदियो। पीडा अनि छटपटीको खात भइदियो, छुटाउने एउटै कारण जात भइदियो। समान हुन् सबै जात भन्थे गुरु त, आज उसकै घरमा पक्षपात भइदियो। आज उसकै घरमा पक्षपात भइदियो। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो कल्पना श्रेष्ठ, रामेछाप नगरपालिका 1 गोठगाउँबाट। उहाँको मुक्तक वाचन गरे। कार्यक्रममा अर्को मुक्तक लिन्छु। मुक्तक मन प्रकाश महरा आकाश, सुर्नया 4 मल्लीचाडी बैतडीबाट कार्यक्रममा मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। मलाई छाडेर अनेक थरी बिहे गरिदियो, पराईको सिन्दुर पोतेभरि बिहे गरिदियो। मलाई छाडेर अनेक थरी बिहे गरिदियो, पराईको सिन्दुर पोतेभरि बिहे गरिदियो। तिमी बिना एक्लै बाँच्न सक्दिनँ म भन्नेले दुनियाँको कुराको भरपरी बिहे गरिदियो। दुनियाँको कुराको भरपरी बिहे गरिदियो। हजुरहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। आज आठौं श्रृङ्खलाको बसाइमा छौँ र हजुरहरूको साथमा छु म नरेन्द्र। यो कार्यक्रम हरेक साताको सोमबार साँझ 7 बजे creative arts and infotainment YouTube च्यानलमा प्रसारण हुने गर्दछ। साथै यसै च्यानलको फेसबुक पेजमा पनि सेयर गरिन्छ र मुक्तक परिवेश फेसबुक पेजमा पनि सेयर गरिने गरिन्छ। हजुरहरूले पनि कार्यक्रमको लागि कार्यक्रमको डिस्क्रिप्सनमा रहेको सम्पर्क माध्यममा आफ्ना मुक्तकहरू पठाउन सक्नुहुनेछ। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। मुक्तक मन किरण धामी सुदूरपश्चिम डोटीबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। हेर्दै जाऊ एक दिन त्यो प्यार रहने छैन, एक अर्काप्रतिको इन्तजार रहने छैन। हेर्दै जाऊ एक दिन त्यो प्यार रहने छैन, एक अर्काप्रतिको इन्तजार रहने छैन। अझै एक अर्कालाई बुझ्न खोजेनौ भने कल्पना गरेको सुन्दर संसार रहने छैन। कल्पना गरेको सुन्दर संसार रहने छैन। गीता भन्दैछ, बाइबल कुरान भन्दैछ, भजन भन्दैछ, नवाज पुराण भन्दैछ। गीता भन्दैछ, बाइबल कुरान भन्दैछ, भजन भन्दैछ, नवाज पुराण भन्दैछ। आधा जीवन पढाइ पढाइ भनिरहेथे, समयले अब परदेश उडान भन्दैछ। समयले अब परदेश उडान भन्दैछ।
कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो मुक्तक मन विक्रम परियार, त्रिवेणी गाउँपालिका 1, सल्यान, कर्णाली प्रदेशबाट। उहाँको मुक्तक वाचन गरे। कार्यक्रममा अर्को मुक्तक लिन्छु। मुक्तक मन शेर चञ्चल, रुकुम पश्चिमबाट कार्यक्रमलाई माया गरेर मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। जसरी भए पनि अब दम गर्नु छ, आफ्नो घाउको आफैले मलम गर्नु छ। जसरी भए पनि अब दम गर्नु छ, आफ्नो घाउको आफैले मलम गर्नु छ। मनमा बसेको मान्छे हौ भुल्न त सकिँदैन, तिमीलाई सम्झिने आदत भने कम गर्नु छ। तिमीलाई सम्झिने आदत भने कम गर्नु छ। यहाँ नेपालीको फेरि छाती चर्किनेछ, फेरि हारजितको जमघट फर्किनेछ। यहाँ नेपालीको फेरि छाती चर्किनेछ, फेरि हारजितको जमघट फर्किनेछ। नभुलौँ है सबैले शहीदको सपना, नत्र भने बमबारुदले मुटु थर्किनेछ, नत्र भने बमबारुदले मुटु थर्किनेछ। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो मुक्तक मन सम्फा घरती, सुनिल स्मृति गाउँपालिका 7, तेबाङ रोल्पाबाट। उहाँको मुक्तक वाचन गरे। कार्यक्रममा अर्को मुक्तक लिन्छु। मुक्तक मन नरेश थापा मगर, पश्चिम बेतान, सुर्खेत, हाल कालीकोटबाट कार्यक्रमलाई माया गरेर मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। याद आउँछ अनि मुटु रेटेर जान्छ, हरेक पल पल यही दिल टेकेर जान्छ। याद आउँछ अनि मुटु रेटेर जान्छ, हरेक पल पल यही दिल टेकेर जान्छ। समीप छौ तर चाहेर नि सक्दिन भेट्न, नयनी मेरो किन भिजाएर जान्छ, नयनी मेरो किन भिजाएर जान्छ। हजुरहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। आज आठौँ श्रृङ्खलाको बसाइमा छौँ र हजुरहरूको साथमा छु म नरेन्द्र। यतिखेरको बसाइमा अर्को मुक्तक लिन्छु। मिलन कठायत, सुदूरपश्चिम बाजुराबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। पल पल सपनाका सहर बेच्दैछु अचेल, सङ्घर्षले जन्माएका करोडौँका रहर बेच्दैछु अचेल। पल पल सपनाका सहर बेच्दैछु अचेल, सङ्घर्षले जन्माएका करोडौँका रहर बेच्दैछु अचेल। रित्तिएर मनको घैला आँखाबाट बग्दैछ कतै, बाँकी भएको रित्तो मनलाई जहर बेच्दैछु अचेल, बाँकी भएको रित्तो मनलाई जहर बेच्दैछु अचेल। बाँच्न साह्रै गाह्रो भयो, रोगमा परेछु म, खै कतासम्म पुग्यो राहत भोकमा परेछु म। बाँच्न साह्रै गाह्रो भयो, रोगमा परेछु म, खै कतासम्म पुग्यो राहत भोकमा परेछु म। छटपटिँदा छटपटिँदै उता मरेछन् रामे दाजु, मेरा पनि आफन्ती लग्यो कोरोना, शोकमा परेछु म। मेरा पनि आफन्ती लग्यो कोरोना, शोकमा परेछु म। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो मुक्तक मन नमुना बुढा मगर, निकिता, परिवर्तन गाउँपालिका 5, राङकोट रोल्पाबाट। उहाँको मुक्तक वाचन गरे। कार्यक्रममा अर्को मुक्तक लिन्छु।
मुक्तक मन देवराज उपाध्याय, जय पृथ्वी नगरपालिका 4, गोलाई बझाङबाट कार्यक्रमलाई माया गरेर मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। गर्नलाई कामको छलफल पैसा चाहिने रहेछ, यहाँ अघि बढ्न हरेक पल पैसा चाहिने रहेछ। गर्नलाई कामको छलफल पैसा चाहिने रहेछ, यहाँ अघि बढ्न हरेक पल पैसा चाहिने रहेछ। निष्ठुरीले धोका दिँदा एउटा कुरा थाहा भो, बिगार्नलाई मानस पटल पैसा चाहिने रहेछ। बिगार्नलाई मानस पटल पैसा चाहिने रहेछ। हजुरहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। आज आठौँ श्रृङ्खलाको बसाइमा छौँ। यो कार्यक्रम हरेक साताको सोमबार साँझ 7 बजे creative arts and infotainment YouTube च्यानलमा प्रसारण हुने गर्दछ। आजको श्रृङ्खलामा कार्यक्रमको अन्तिम चरणतिर आइसकेका छौँ। यतिखेर अर्को मुक्तक लिन्छु। मुक्तक मन मोहन सुवेदी चैनपुर 5बाट कार्यक्रमलाई माया गरेर मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। साथ दिन्छौ दिँदैनौ त सङ्घर्षमा थाके भने, मेरो मनको विचार तिम्रो मुटुतिर ताके भने। साथ दिन्छौ दिँदैनौ त सङ्घर्षमा थाके भने, मेरो मनको विचार तिम्रो मुटुतिर ताके भने। मिल्ने साथी ठानेको छु भनिदिन्छौ अहिले त, के उत्तर दिन्छौ तिमीले प्रेम प्रस्ताव राखे भने। के उत्तर दिन्छौ तिमीले प्रेम प्रस्ताव राखे भने। जानु पर्दैन भेष बदली आफ्ना पराई चिन्न, चढाए पुग्छ विश्वासको बलि आफ्ना पराई चिन्न। जानु पर्दैन भेष बदली आफ्ना पराई चिन्न, चढाए पुग्छ विश्वासको बलि आफ्ना पराई चिन्न। अध्ययन अनुसन्धान केही पनि गर्नै पर्दैन, देखाइदेऊ कमजोरी अलिअलि आफ्ना पराई चिन्न। देखाइदेऊ कमजोरी अलिअलि आफ्ना पराई चिन्न। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो मुक्तक मन पम्फा बोहरा, नलगाठ नगरपालिका 4, जाजरकोटबाट। उहाँको मुक्तक वाचन गरे। कार्यक्रममा अर्को मुक्तक लिन्छु। मुक्तक मन भावना विष्ट अछामबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। यात्राले थाके पनि पहाडले कुल्चेनी सहनु पर्दो रहेछ, फुल झैँ झरेनी आगो झैँ बलेनी सहनु पर्दो रहेछ। यात्राले थाके पनि पहाडले कुल्चेनी सहनु पर्दो रहेछ, फुल झैँ झरेनी आगो झैँ बलेनी सहनु पर्दो रहेछ। यस्तै रहेछ जिन्दगी, एक आशा मरी अर्को आशा पलाई, आशै आशाको सङ्घर्ष दुःखमा जलेनी सहनु पर्दो रहेछ। आशै आशाको सङ्घर्ष दुःखमा जलेनी सहनु पर्दो रहेछ। अब फर्क राजधानी मेरो दुर्गम कर्णालीतिर, कृषि क्रान्ति गर्नेछौँ युवा हरदम कर्णालीतिर। अब फर्क राजधानी मेरो दुर्गम कर्णालीतिर, कृषि क्रान्ति गर्नेछौँ युवा हरदम कर्णालीतिर। जुम्लाको मार्सी पुगाउनेछौँ बाहिरी देशहरूमा, सरकार केही सहयोग गर कमसेकम कर्णालीतिर। सरकार केही सहयोग गर कमसेकम कर्णालीतिर। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो मुक्तक मन मान बहादुर बोगटी बादल सान्ने त्रिवेणी गाउँपालिका 4, कालीकोट, कर्णाली प्रदेशबाट। उहाँको मुक्तक वाचन गरे। कार्यक्रममा अर्को मुक्तक लिन्छु। मुक्तक मन रिता खराल रूपिन्देहीबाट पठाउनु भएको छ।
उहाँको मुक्तक यसरी सुरु हुन्छ। पीडाहरूलाई भुलेर रमाउन खोजे पनि, मायाको हात सधैँ समाउन खोजे पनि। पीडाहरूलाई भुलेर रमाउन खोजे पनि, मायाको हात सधैँ समाउन खोजे पनि, सोचे जस्तो कहिल्यै हुँदो रहेनछ जिन्दगीमा, दुखेको मनलाई थमाउन खोजे पनि, दुखेको मनलाई थमाउन खोजे पनि। कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आजको श्रृङ्खलाको अन्तिम मुक्तक वाचन गर्छु। मुक्तक मन जनक बुढाथोकी, सानीभेरी गाउँपालिका 8, रुकुम पश्चिमबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। प्रत्येक क्षण हर प्रहर आँसु भेटिन्छन्, अप्ठ्यारोमा परेपछि नजर आँसु भेटिन्छन्। प्रत्येक क्षण हर प्रहर आँसु भेटिन्छन्, अप्ठ्यारोमा परेपछि नजर आँसु भेटिन्छन्। ओठमा हाँसो त पाहुना बनेर आउँछ, यी आँखामा त सकभर आँसु भेटिन्छन्, यी आँखामा त सकभर आँसु भेटिन्छन्। कार्यक्रमको आजको श्रृङ्खलाको अन्तिम चरणमा सानोभेरी गाउँपालिका 8 रुकुम पश्चिमका मुक्तक मन जनक बुढाथोकीको मुक्तक वाचन गरेसँगै आजको श्रृङ्खला समाप्त भएको छ। आज कार्यक्रम मुक्तक परिवेशको यस श्रृङ्खलामा 24 जना मुक्तक सर्जकहरूको दमदार मुक्तकहरू वाचन गरे। तपाईँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कार्यक्रमका लागि सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै कार्यक्रमका लागि तपाईँहरूको मुक्तक हामीलाई पठाउनुहोला। तपाईँहरूका मुक्तक पठाउनका लागि हाम्रो भिडियोको डिस्क्रिप्सनमा सम्पर्क माध्यमहरू भेटाउन सक्नुहुनेछ। साथै फेसबुक पेज मुक्तक परिवेश, Facebook page creative arts and इन्फोटेनमेन्टका साथै इमेल आइडीमा पनि पठाउन सक्नुहुनेछ। तपाईँहरूको सिर्जना पठाउनका लागि हाम्रो इमेल ठेगाना creativearts353@gmail.com, creativearts353@gmail.com। हजुर, यस इमेल आइडीमा आफ्ना उत्कृष्ट मुक्तकहरू प्रेषण गर्नुहोला र यदि आजको कार्यक्रम हजुरहरूलाई मन परेमा सेयर गरेर अन्य साहित्यिक मनहरू समक्ष पुर्याउँदै यस च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्ने आग्रहका साथमा आजको कार्यक्रमलाई आफ्ना मुक्तकहरू प्रेषण गर्नुहुने सम्पूर्ण मुक्तक मनहरूप्रति विशेष आभार प्रकट गर्दै विश्वभरिबाट हामीलाई सुनिरहनुभएका मुक्तक मनहरू र साहित्यिक मन भएकाहरूलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता नरेन्द्र सिंह बोहरा कार्यक्रम मुक्तक परिवेश 8औं श्रृङ्खलाबाट अन्तिममा एउटा मुक्तक राख्दै बिदा चाहन्छु। Creative arts and infotainment YouTube च्यानलसँगै रहनुहोला। नमस्ते। कोखमै लुप्त गरिनुपर्छ भ्रूण तिमीले नै सिकायौ, जिन्दगी बनाएर पापको झुन्ड तिमीले नै सिकायौ। कोखमै लुप्त गरिनुपर्छ भ्रूण तिमीले नै सिकायौ, जिन्दगी बनाएर पापको झुन्ड तिमीले नै सिकायौ। आज उसले धोका दियो भनेर किन गुनासो गर्यौ, जब हिजो धोका दिने गुण तिमीले नै सिकायौ, जब हिजो धोका दिने गुण तिमीले नै सिकायौ।